मेरो छोटो मिनी भ्लगमा स्वागत छ। अहिले कोरियामा चाहिँ गर्मीको बिदा छ सबैको। अनि म चाहिँ चाम्पोङ खान चाइनिज रेस्टुरेन्ट गएँ। अरू बेला प्याक हुन्छ, पर्खिनुपर्छ। अनि आज चाहिँ एक्लै भएकोले म भित्र छिरेँ अनि चाम्पोङ मगाएँ, खोकी चाम्पोङ। अनि चाम्पोङ माग्ने बित्तिकै ल्याइदिनु भयो। अनि साइड डिसहरू पनि ल्याइदियो। अनि त्यस पछाडि यहाँ चाहिँ सुँगुरको मासुको हुन्छ कि, सुँगुरको मासुको कस्तो मजाको पिसहरू काटेर अनि त्यसमा गाजर, खुर्सानी अनि साग, त्यस पछाडि अरू अरू सी फुडहरू पनि यसमा मिक्स हुन्छ कि। अनि त्यस पछाडि मेन अलिक कम, अनि सुप चाहिँ मिठो, यहाँको सुप चाहिँ एकदमै मनपर्छ। अनि म्यानहरू, अनि त्यस पछाडि त्यसमा आएको गाजरहरू, त्यस पछाडि बन्दाकोपीहरू, अरू अरू मासुहरू चाहिँ चपस्टिकले खान्छु। अनि सुप पिउनुको लागि चाहिँ कचौरालाई दुई हातले उचालेर के खाइसके पछाडि मात्रै चाम्पोङ खाए जस्तो लाग्छ। अरू बेला पनि आउँछ अनि चाम्पोङ खाइन्छ। प्रायः जस्तो यहाँ आएर चाहिँ चाम्पोङ नै खाने हो। अनि सबै खाइसके पछाडि अन्तिममा चाहिँ सुपलाई चाहिँ मजाले हातले उचालेर पिएपछि मात्रै चाम्पोङ खाए जस्तो लाग्छ कि यहाँनिर। अनि त्यस पछाडि चाम्पोङ खाएँ, खाएर अनि त्यति धेरै चाम्पोङ चाहिँ अनि यति बनाएँ कि। अनि त्यस पछाडि साइड डिसहरू पनि खाइसकेँ। अनि बिल तिर्न गएँ, बिल तिरेर आएँ। अनि बिल तिरेर आएर अनि त्यस पछाडि यहाँ बस पर्खेको, बस आएन रहेछ। अनि यहाँ छेउमा बस्ने विश्राम स्थल पनि हुन्छ। अनि त्यस पछाडि कफी पनि पाइन्छ। कफी खानुको लागि कफीको त्यो बटनमा थिचेपछि कफी आउँछ। एकछिन पर्खिनुपर्छ, कप पनि आफै आउँछ अनि कफी पनि आफै आउँछ। अनि कफी आइसके पछाडि अनि त्यहाँ बज्छ के, टिट गरेर बजेपछि चाहिँ अनि कफी निकाल्ने। अनि यहाँ बस्ने ठाउँ पनि हुन्छ, यसरी राखेको हुन्छ। अनि जहाँ बस्न मन लागे पनि बस्यो। अनि त्यस पछाडि गर्मी धेरै छ नि त, गर्मीको लागि पङ्खाहरू पनि राखिदिएको हुन्छ। अनि पढ्नलाई किताबहरू पनि हुन्छ, अनि किताबहरू राखिदिएको हुन्छ। अनि कफी खाइसकेपछि बस आउने ठाउँमा गएँ। अलिक समय थियो, 2-3 मिनट। अनि बसमा चढिसके पछाडि चाहिँ बाहिर गर्मी छ नि त, अनि भित्र एसीमा आएपछि चाहिँ कस्तो राम्रो, कस्तो चिसो भयो। अनि आउँदाखेरि बाटोमा यसरी आएँ। अनि आएँ, अनि बसबाट झर्ने बेलामा चाहिँ मेरो झर्ने अरू बेलाभन्दा झर्ने स्टेसन चाहिँ अलिक वरै झरेर अनि त्यस पछाडि झरिसकेर अनि त्यहाँदेखि हिँड्दै हिँड्दै कफी खानु मन लाग्यो नि त, फेरि आइस कफी खानु मन लागेर अनि बसबाट झरेर अनि त्यस पछाडि बाटो क्रस गरेर अनि हिँड्दै हिँड्दै गएँ कफी सपमा। अनि कफी सपमा जानुको लागि चाहिँ अलिकति हिँड्नुपर्छ। अनि यसरी हिँड्दै हिँड्दै गएको, कस्तो गर्मी छ बाहिर है। अनि यसरी गएको, पर कफी सप छ, त्यहाँ चाहिँ मान्छेको लाइन रहेछ क्या। यहाँ कोरियामा चाहिँ अब कति धेरै कफी खान्छ नि त, आइस कफी यतिखेर गर्मीको बेलामा। अनि कफी आफैले मेसिनबाट मगाएँ, 2000 वान रहेछ। अनि कफी आयो, अनि कफी लिएर आएँ।